नमस्कार, म विष्णु। आज नेचर is my teacher सिरिजमा यो रेड क्याबेज लिएर आएको छु। त्यसमा एउटा छ यो ड्राई पुरा, सुन्नु त, यो पुरा पुरा ड्राई भएको छ है। अनि यो सानो निस्किएको थियो यहाँ, तर यो पनि सुक्यो, अब सब सुकेको छ, एकदम हल्का छ यो। अब यो किन हल्का भयो यो सोच्नुहोस् है त। अनि अर्को क्याबेजलाई चाहिँ मैले प्लास्टिकमा यत्तिकै छोडिदिएको थिएँ र यो यसरी चाहिँ नि यस्तो भएको छ, कन्डिसनमा छ। ए लार्भा पनि छ यहाँ देख्न सकिन्छ। अनि यसको पछाडि चाहिँ कुहेको छ। यत्तिकै वेट कन्डिसनमा मैले यसरी चाहिँ नि प्लास्टिकमा राख्दाखेरि। अनि अर्को क्याबेजलाई मैले यसरी कपमा पानी राखेर यसरी राखिदिएँ। अनि पछि गएर बिस्तारै त यसरी चाहिँ नि जरा निस्कियो, यसरी पातहरू पनि निस्किरहेको छ। यसरी इन्भाइरोमेन्टको कारणले गर्दा त्यो क्याबेज कुनै सुक्न गयो, कुनै कुहिन गयो भने कुनै चाहिँ नि जरा आएको छ। त्यस्तै गरेर हाम्रो लाइफमा पनि हामी कुन इन्भाइरोमेन्टमा हुन्छौँ, कुन इन्भाइरोमेन्टमा हामीले आफूलाई राख्छौँ। इन्भाइरोमेन्ट भनेको कुन कुरा हामीले हेर्छौँ, कुन कुरा हामीले पढ्छौँ, केलाई हामीले छुन्छौँ, के कुरा हामीले सुन्छौँ। अब सबै इन्द्रियबाट हामीले जे लिन्छौँ त्यसैबाट चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। यस कारणले हाम्रो हेर्ने, सुन्ने, देख्ने, बोल्ने सबै कुराहरूमा हामीले जो हाम्रो गोल छ भविष्यमा गर्ने, त्यसलाई आजैबाट सुरु गरौँ। सुखी रहनुहोस्, खुसी रहनुहोस्, हाँस्दै रहनुहोस्। नमस्कार सबैमा।